जेलभित्रै तुलसालाई भिआइपी ट्रिटमेन्ट, के हो वास्तविकता? चर्चित टिकटकर तुलसा अधिकारी जेल चलान भएको 10 दिन पुरा भएको छ। ललितपुर जिल्ला अदालतले उनलाई आपराधिक लाभ सम्बन्धी अनुसन्धान गर्ने आदेश दिएसँगै उनी यतिबेला पूर्वपक्षका लागि थुनामा छिन्। फैसला आउन्जेल भने उनी जेलमै बस्नुपर्नेछ। त्यसो त तुलसा जेलभित्र कस्तो अवस्थामा होलिन् भन्ने चासोको विषय छ। प्राप्त जानकारी अनुसार जेलभित्र तुलसालाई भिआइपी ट्रिटमेन्ट मिलिरहेको जनाइएको छ। जेलभित्र तुलसाले थ्रेडिङ, फेसियलदेखि स्पासम्मको सुविधा पाइरहेको उनी निकट टिकटकर शबनम राई बताउँछिन्। तुलनात्मक रूपमा महिला कारागारमा अलिकति खुकुलो हुने जानकारहरू बताउँछन्। यद्यपि शबनमले दावी गरे जस्तो पार्लर र स्पा जस्ताका सुविधाहरू जेलभित्र हुँदैनन्। सामान्य मेकअप आफैले गर्ने कुरा अलग हो। तुलसालाई राखिएको सुन्दराको जगन्नाथ देवल बन्दीगृहमा, जसलाई सदर जेल भनेर पनि चिनिन्छ, नेपालको सबैभन्दा पुरानो सक्रिय कारागार हो। जगन्नाथ देव कारागार नेपालको इतिहासमा महत्त्वपूर्ण छ, तर आधुनिक मापदण्ड अनुसार सुविधायुक्त भने होइन। नेपालमा कारागार प्रणालीको इतिहास विक्रम सम्वत 1971बाट सुरु भएको हो। सदर जेलको नामले चिनिने यो नै नेपालको पहिलो कारागार हो, जुन अहिले कारागार कार्यालय जगन्नाथ देवलको रूपमा रहेकै छ। नेपालका अन्य थुप्रै जेल जस्तै यो पनि जीर्ण नै छ। संरचना पुरानो भएको र आधारभूत सुविधाको अभाव भएको गुनासोहरू आउने गरेका छन्।